हाम्रो संसार युट्युब च्यानल।
यस पछाडि परिचयात्मक कार्यक्रमको लागि आजको यस समापन समारोहका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु, खेलाडीहरूसँगको परिचयात्मक कार्यक्रममा सहभागी भइदिनुको लागि। खेलाडीहरूसँगको तामाङ, जर्सी नम्बर 6 क्याप्टेन मनोज शेर्पा, जर्सी नम्बर 5 सुभाष बीके, जर्सी नम्बर 2
त्यो अनुसार चाहिँ पर्फर्मेन्स देखाउनु पर्यो।
जर्सी नम्बर 11 आमोस बीके, जर्सी नम्बर 4 मा सुमन बराइली, जर्सी नम्बर 8 अर्जुन
होइन? एकदम बधाई। देखाइ
जर्सी नम्बर 9 मा विक्रम बीके।
ठिक छ, ल, बधाई है। एकदम पदक चाहिँ लिनु पर्यो नि यसले। यो पहिला हराउने मात्रै मिलाउँछ, होइन? कि होइन? ल, एकदम चाहिँ शुभकामना छ, राम्रो फेयर प्ले गर्ने, होइन? ल, सबै साथीहरूलाई एकदम चाहिँ बधाई छ।
खेलाडीहरूसँगको परिचयात्मक कार्यक्रम समापनपछि म सम्पूर्ण अतिथिज्यूलाई एल आकारमा बस्नु हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण अतिथिज्यूलाई खेलाडीसँग एल आकारमा बस्नु लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एल आकारमा, कृपया। सम्पूर्ण अतिथिज्यूलाई खेलाडीहरूसँग एल आकारमा बस्नु। जर्सी नम्बर 3 अनमोल राई, जर्सी नम्बर 4 जीवन लकान्द्रे, जर्सी नम्बर 5 बिन्दास। सबै खेलाडीहरू तयारी अवस्थामा र यो हुइसल सँगसँगै फाइनल खेल सुचारू भएको छ।
त्यहाँ
अगाडि आएर बस्नु। लु, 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 बहिनीहरू, यो एरियाबाट अलिकति
यता, तेरिका हौ, क्यामेरामा चाहिँ।
सुरु, सुरु।
2 मिनट पनि भएको छैन। ओ, यो एउटा लगेर नि।
हेरेर।
आउट हान्न नजान्ने मान्छे किन पस्यो?
यहाँ किन कुदेको होला, म त छक्क पर्छु छ्या।
त्यही त सल्लाह गरौँ।
मलाई चाहिँ त्यो लेन्स दिन्छ।
फ्री किक प्रहार गर्ने अवसर यतिखेर सेक्टर बीका लागि एलबी गुरुङ, जसले सेमी फाइनलमा फ्री किक मार्फत गोल गर्दै टिमलाई जित दिलाउनु भएको थियो। शुक्रसँगै बल प्रहार गर्नको लागि हेरौँ एलबीको सिधै प्रहार र सहजै नियन्त्रणमा लिइदिएका छन् गोलकिपर।
गोलकिपरको हात। एलबीको सिधा प्रहार गोलकिपरको हातमा। म्युट गर्दा हुन्छ। Team manager.
खेल्दैछ त हौ फुच्चेहरूले।
खेल्दैछ नि, पुग्छ जस्तो छैन। त्यो अटो कम पो लेखिदिन्छ देखेको छ कि छैन?
अफसाइड भएको छ त्यहाँ,
भइहाल्यो भने लेखेको किन?
यो पनि टास्क
जाउन गयो भने यो कुरा
पुनः अफसाइड।
प्रधान सबै गेस्टहरूलाई उभिएर दिइरहेको, उभिएर दिइरहेको सबै। ताले खालको बनाउनु पर्छ हो स्टेज नि। हामीले पनि खेलिरहेको होला झन् यहाँबाट। गणेश सर यहाँ सर न, यहाँ
त्यहाँ नभएर त
किन भइरहेको त उता।
यता देख्दैन नि त।
उदयले राम्रो खेल्न थालेको छ भर्खरै देखेँ उदयले मदनको भाइ कन्फिडेन्ट बढ्यो नि त।
दामी दामी।
तिमी नआऊ ल,
5 मिनट पछाडि
शुक्रले दिँदैन हो दाजुलाई, कहिले के भयो?
ब्याकले राम्रो खेल्दै थियो अहिले। त्यो ब्याकले राम्रो खेल्दै थियो नि, त्यो बजाइरहेको
हिरो अफ the match हुन्छ नि दाजु, त्यो यतापट्टिको क्याप्टेनलाई हिरो।
निस्किरहेको थियो, पछाडि झऱ्यो भने त्यो आउँछ, चढ्दैन पनि।
ला अघि घाइते भइसक्नु भयो।
कोर्नर प्रहार गर्ने क्रममा एलबी गुरुङ पहिलो कोर्नर।
यो भाइ कुदेरै हुँदैन, छ्या के खालको राम्रो यता र उता कुदेको राम्रो।
4 नम्बर आउँछ मेरो 8।
प्याकेट लन्च छैन हामीलाई चाहिँ।
लेफ्ट कहिले नगर्नु।
पर्छ।
बुबु भित्रै जा।
परिवर्तनको सङ्केत यहाँ।
यता पनि देखाए है।
जर्सी नम्बर 8 का खेलाडी मैदान प्रवेश भने जर्सी नम्बर 4 का खेलाडी मैदान बाहिर छन्।
देखायो यता।
के को? नाम लेख्न थाल्यौ?
हेलो, नमस्कार।
हेलो, हेलो। लाइनमा, लाइनमा।
हुन्छ हुन्छ
हुन्छ।
अहिले एकछिनमा म यो सब
कहिले सिद्धिला जस्तो
म आउँछु, आउँछु।
भाइ, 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 लाइन हेर है। अनमोल भाइ, लाइन हेर, लाइन हेर है। दामी, दामी। कुद्न भाइ, कुद्न। अनमोल।
को आयो यहाँ आउनु होला। यहाँ भन, त्यसैलाई भन ल। र्याकले राम्रो खेलिरहेको थियो। अहिले यहाँ र्याकले
उहाँ आफ्नो ठाउँमा जाउँ त।
टेन्सन पर्नु पर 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 दाइ त्यो उता राख्दैन।
45 मिनटको हो कि क्या कसो हो?
हो।
कति?
45।
पहिलो हाफको इन्जुरी समय 1 मिनट। पहिलो हाफ सकिन मात्र 1 मिनट बाँकी।
सेसे भाइ, पानी कहाँ छ? एउटा अझै लिएर आऊ त पानी।
लाइनमा जोड, लाइनमा जोड भाइ। त्यो 2 नम्बरसँगै बस, 2 नम्बरसँगै बस है। बल प्ले भएपछि मुभ गर।
अवसर छ यतिखेर गोर्खा लिनको लागि। यसलाई निकै राम्रो अवसर पनि थियो, तर सही प्रहार गर्न सकेनन्। लबासको यो हुइसल सँगसँगै फाइनल खेलको पहिलो हाफ दुःख गर्नुभएका नेपालीहरूले, भुटानी शरणार्थी शिविरबाट प्रवासमा जानुभएका धेरै महानुभावहरूले सहयोग गर्नुभएको छ। र सम्पूर्ण सहयोगी मनलाई यस कार्यक्रममा फाइनल खेलको अर्थात् यो समापन समारोहको प्रमुख अतिथि प्रचार गर्ने तर्खर गरिरहनु भएको छ। र आजको असिस्टेन्ट रेफ्रीहरूमा हुनुहुन्छ सन्तोष चौधरी र दिगबहादुर श्रेष्ठ। यसै गरी फोर्थ अफिसियलमा राजु जिरेल र म्याच कमिसनरमा हुनुहुन्छ कुमार गिरी।
बाल दिएन भने।
ल क्यामेरा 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 क्यामेरा। ए आउने मन छ भने आइजाऊ अलिक अगाडि नै। जुम गरी गरी देखाइदिन्छु म। हो त।
खालको छ।
खोइ जीवन दादा, खोइ जीवन।
त्यही हुँदो रहेछ कि।
अस्ति कुरा गरेको।
तिमीलाई त एउटा के खाने?
खान्न आदि।
होस्।
खान्न।
कसरी खानु, फुटाउने अन्त।
बौला छ बौला। अलिकति।
एकजना चाहिँ यहाँ बिचमा बस, यता अगाडि।
कसलाई? राम्रो खेलिरहेको।
अगाडि अगाडि रोकेर अगाडि अगाडि लैजा लैजा।
लैजा।
मैले पुगेको थिएँ होला त, म थियो कि थिएन?
अफसाइड भएको छ जर्सी नम्बर 11 का खेलाडीको।
दाइ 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 भोलि हिजो
निकै राम्रो अवसर यतिखेर। कर्नर प्रहार गर्ने क्रममा विक्रम।
राम भाइ भएन।
पुनः कर्नर आक्रमक देखिएको छ यतिखेर। सेन्टर पी र कर्नर प्रहार गर्ने क्रममा एलबी गुरु।
हेर्नु त सबैको सबैको त होला, म त जान।
राम्रो अवसर थियो त्यहाँ सेक्टर एलाई, तर सफल हुन।
के गर्ने? पायो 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 पायो।
बीमा भोल्टेज सकियो है।
हजुर, 14 14।
पोस्टमा आइज न, पोस्टमा।
के खाने र?
10 नम्बरलाई नि आफ्नो
उताकोलाई उताबाट, तँ यताबाट।
अलिक कराएर भन न, हेर्नु नि यहाँ छैन मान्छे हो, अनि कहाँ गोल दिन्छ त?
तेन्जिङ भाइ यहाँ तल आउनु, तल तल तेन्जिङ। उता सर न उता।
रामेर खेल्नुपर्छ नि। ओ भाइ 10 नम्बर यो विङमा खेलेन। अहिले नै छिर्नुपर्छ भने जस्तो गर्दै सबै प्लेयर्सले अनि।
आमोसको यो गोल सँगसँगै अग्रता लिएको छ सेक्टर एले। निकै नै सुन्दर गोल गर्न सफल आमोस बीके। आमोस बीकेको यो निकै नै सुन्दर गोल र अग्रता लिन सफल सेक्टर ए।
एकछिन उता बस न यहाँ।
एकछिन उता देखाउनुपर्छ उता।
अफसाइड त्यहाँ जर्सी नम्बर 9 का विक्रम बीके थिए। नम्बर 5 का खेलाडी मैदान प्रवेश गर्दैछन् भने जर्सी नम्बर 11 का खेलाडी मैदान बाहिरिँदैछन् सेक्टर बी को। शान्त तामाङको स्थानमा जर्सी नम्बर 5 का
गोलै नलाग्ने नि सबै रिसाउँछ
बिन्दास कदली। अफसाइड भएको छ।
उदय मगरको।
होइन, यहाँ बस्दा हुँदैन,
काठ खान्छ है।
अफसाइड फेरि पनि। निकै राम्रो अवसर थियो 1 भर्सेस 1 पनि, तर पनि गोल गर्न असफल भए विक्रम विखे। 2-0 को अग्रता लिने अवसर गुमाएको छ यतिखेर एले।
सुभाष पछाडि यता हेर्न मान्छे। गेट। यता आइज न मान्छे भएकोमा छिटो।
यो मलाई कहाँ एउटा फोटो खिच्न मात्रै त सन्तोष दाइले छाड्दैन रहेछ। भइसक्यो दाइ। दिदी त सक्नुपर्छ। कर्नर। यो फक्क हेर्नु त बाहिर आएर।
खालि पोस्टमा हानौँ न एकजना। ओइ यता पोस्टमा आइज केटा हो।
त्यो फक्क हेर्नु न, भित्रको देखिन्छ।
भाइ पोस्टमा अगाडि जाऊ।
28।
ओइ।
भाइ अगाडि निकाल्देऊ। हो त्यस्तो भाइ।
मलाई होइन त्यो।
लड्छु बाहिर।
2 मिनेट, यो इन्जुरी समयको 2 मिनेटमा हेरौँ खेलको नतिजा 1-0मै रहने हो या इन्जुरी समयको 2 मिनेट रहेको छ। इन्टरसेक्टर नकआउट फुटबल प्रतियोगिताको उपाधि विजेताको सेमी फाइनल लाग्नको लागि केही समय मात्र बाँकी। लगातार दोबर बनाउने अवसर पनि थियो आमोसको लागि, तर सफल भएनन्। यद्यपि कोर्नर यो अन्तिम समयमा।
कहाँ भित्र छिर्यो?
र यो हुइसल सँगसँगै इन्टरसेक्टर नकआउट फुटबल प्रतियोगिताको विजेता बन्न सफल भएको छ। निर्णायक गोल गरेका थिए जर्सी नम्बर 11 को आमोस विकेले। रेफ्रीज्यूहरूलाई अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आजका फाइनल खेलको मेन रेफ्री लीला बास्कोटा लगायत सम्पूर्ण रेफ्रीज्यूहरू, लीला बास्कोटा, सन्तोष चौधरी, यसै गरी रेफ्री दिगबहादुर श्रेष्ठ, रेफ्री राजु जुरेल, यसै गरी रेफ्री सङ्घका झापा जिल्ला अध्यक्ष प्रदीप कुमार बस्नेतज्यूलाई पनि अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। र उहाँलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि, मायाको चिन्ह वितरण ग्रहण गरिदिनु हुनको लागि म प्रदीप कुमार बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नेपालको सबैभन्दा पुरानो टिम नेउरो टिम एनआरटीका पूर्व खेलाडी, रेफ्री सङ्घका केन्द्रीय सदस्य तथा झापा जिल्ला अध्यक्ष प्रदीप कुमार बस्नेत खम्बर। र यसै गरी रेफ्री यो मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि म रेफ्री लीला बास्कोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु, जसले यस प्रतियोगितालाई अत्यन्तै सभ्य र उत्कृष्ट ढङ्गले सम्पन्न गर्न पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। रेफ्री लीला बास्कोटा, रेफ्री लीला बास्कोटा। यसै गरी सन्तोष चौधरी, सन्तोष चौधरी,
के भन्यो?
सन्तोष चौधरी। यसै गरी
त्यो होइन, त्यो राम्रो देख्दैन।
यहाँलाई म छोटो
होइन, पोडियम बोल्नेले देखेन नि त भनेको के।
सन्तोष चौधरी।
के त साइड गर डाइरेक्ट।
यसै गरी रेफ्री जिगबहादुर श्रेष्ठ,
हेर त
यसै गरी रेफ्री राजु जुरेल।
हुन्छ हुन्छ, ठिक।
हुन्छ।
र यो खेल सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका खेल्नुहुने BYC का सदस्यहरू, यो नयाँ निर्माण भएको बेलडाँगी फुटबल ग्राउन्ड बनाउनको लागि ठुलो सहयोग गर्नुहुने हम्सेदुम्से सामुदायिक वन, ज्योति लिम्बू र बेलडाँगी शिविर व्यवस्थापन समितिलाई पनि हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यसै गरी म्याच कमिसनर श्री कुमार गिरीज्यूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। कुमार गिरीज्यू। साथै बेलडाँगी फुटबल मैदान निर्माण गर्नको लागि नगद सहयोग गर्नुहुने श्री दिल्लीराम अधिकारी, इन्ट्रा युएसए, फुटबल खेलाडी निश्चल लामा र उहाँका सहयोगी साथीहरू तथा अन्य सम्पूर्ण फुटबल प्रेमी महानुभावहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसै गरी आजको खेलको म्यान अफ the match घोषित प्रतियोगिताको विजेता टोलीका जर्सी नम्बर 11 का आमोस विश्वकर्मालाई अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म्यान अफ the म्याचका लागि, म्यान अफ the म्याचको लागि आमोस विश्वकर्मा, जसको गोलसँगै इन्टरसेक्टर नकआउट फुटबल प्रतियोगिताको उपाधि जित्न सफल भएको थियो सेक्टर ए। र यस पछाडि बेस्ट गोलकिपरको पुरस्कार ग्रहण गरिदिनको लागि म प्रतियोगिताकै बेस्ट गोलकिपर हुन सफल बेस्ट गोलकिपर सुकुमार राई, सेक्टर बी का गोलकिपरलाई अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी पुरन प्रधानज्यूलाई म अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पुरन प्रधानज्यू, कृपया तपाईँ अगाडि आइदिनु होला। स्टेजमा आइदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। पुरन प्रधानज्यू, बेस्ट गोलकिपर उपविजेता टोली सेक्टर बी का सुकुमार राई। धन्यवाद आजका प्रमुख अतिथिज्यू पुरस्कार वितरणका लागि। र यस पछाडिको पुरस्कार वितरण गरिदिनु हुनको लागि म भुटानी शरणार्थी शिविर क्याम्पका क्याम्प सचिव श्री कृष्णबहादुर सुब्बाज्यूलाई हार्दिक अनुरोध गर्दछु। बेस्ट फरवार्डको पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ विजेता टोली सेक्टर ए का जर्सी नम्बर 9 का खेलाडी विक्रम विश्वकर्मा। विक्रम विश्वकर्मालाई अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र पुरस्कार वितरण गरिदिनु हुनको लागि म कृष्ण सुब्बाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यस पछाडि धन्यवाद कृष्ण सुब्बाज्यू। र यस पछाडिको पुरस्कार रहेको छ बेस्ट डिफेन्डरको पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ विजेता टोलीका जर्सी नम्बर 6 का क्याप्टेन मनोज शेर्पा। मनोज शेर्पा र उहाँलाई पुरस्कार वितरण गरिदिन हुनको लागि म कृष्ण सुब्बाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यस पछाडिको पुरस्कार वितरण गरिदिनु हुनको लागि म सशस्त्र प्रहरी बल पाथिभरा गढ सशस्त्र प्रहरी बल बेलडाँगी बेस क्याम्पका प्रमुख सियाराम चौधरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रतियोगितामा बेस्ट मिडफिल्डर घोषित हुन सफल हुनुभएको छ वाइएफसी पत्रिका जर्सी नम्बर 8 का सुभाष राई। वाइएफसी पत्रिका सुभाष राई, सुभाष राई जो बेस्ट मिडफिल्डर घोषित हुन सफल हुनुभएको छ र उत्कृष्ट खेल पनि खेल्नुभएको थियो सुभाष राईले। र यस पछाडि सर्वाधिक गोलकर्ता, उहाँ यसअघि नै सर्वाधिक गोलकर्ताको सूचीमा हुनुहुन्थ्यो। सर्वाधिक गोलकर्ता पाका तथा अनुभवी खेलाडी उपविजेता टोलीका जर्सी नम्बर 7 का एलबी गुरुङ।
र यो पुरस्कार वितरण गर्नुहुनको लागि म बेलनागी शरणार्थी शिविरका शिविर प्रमुख श्री सुरेन्द्र राज दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
का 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 का
भतिजा।
रोनाल्डो आयो, रोनाल्डो आयो, रोनाल्डो।
र यसै गरी Best Player of the Tournament हुन सफल हुनुभएको छ उपविजेता टोलीका जर्सी नम्बर 3 का अनमोल राई।
कहाँ जान्छ? गुड। यस्तो भनेको नि। रेडी यता।
Best Player of the Tournament अनमोल राई।
अलिक
र पुरस्कार वितरण गर्नुहुनको लागि म रामकुमार बानियाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, जसले यस प्रतियोगिताका लागि निकै नै ठुलो सहयोग गर्नुभएको छ भने नेपालका विभिन्न क्षेत्रमा पनि सहयोग प्रदान गर्दै आउनुभएको छ। इन्ट्राका सदस्य रामकुमार बानिया। र धन्यवाद सम्पूर्ण मेडल घोषित हुन सफल खेलाडीहरूलाई। मैले अघि नै म्यान अफ the match Amos विश्वकर्मालाई बोलाइसकेको थिएँ र फेरि पनि उहाँको ट्रफी यहाँ बाँकी भएकाले आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ट्रफीको लागि आमोस विश्वकर्मा। र यो आजका प्रमुख अतिथिज्यूलाई यो ट्रफी प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यस पछाडि यस प्रतियोगिताको उपविजेता बन्न सफल टिमका टिम म्यानेजर, टिम क्याप्टनज्यूलाई अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उपविजेता टोलीका क्याप्टेन सुकुमार राई सँगसँगै टिम म्यानेजरज्यूलाई अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र सँगसँगै अन्य खेलाडीहरूलाई पनि यो मेडलको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यो नगद प्राइज प्रदान गरेको छ इन्टरनेसनल होम केयरले। र यसै गरी उपविजेता।